नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ मेटमणि चौधरी। उहाँ पूर्व मन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। चौधरीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, ठिक छ।
आरामै हुनुहुन्छ? आजको दिनमा के आपत आइपर्यो जसका कारणले कम्युनिस्ट पार्टीहरू, वामपन्थी शक्तिहरू जराक जुरुक उठेर आजै साँझ, भोलि बिहानै, भोलि दिउँसै भए पनि कम्तीमा कार्यगत एकता चाहिँ गरौँ, पछि मिल्दै गरौँला भन्ने स्थितिमा पुग्नुभयो?
हिजोको दिनमा कमरेड प्रचण्डले दिएको स्टेटमेन्टलाई आधार बनाएर हजुरले कुरा गरेको भन्ने मलाई लाग्यो। अहिले हामी यो निर्वाचन गएको निर्वाचन भनेपछि 82 साल फाल्गुन 21 गतेको निर्वाचन पछाडि नेपालको कम्युनिस्ट आन्दोलन अलिक कमजोर देखियो रिजल्टको हिसाबले, सङ्ख्याको हिसाबले। त्यो कारणले फेरि पनि कम्युनिस्टहरूको बिचमा एकता गर्ने कुरा, मिल्ने कुरा, एक ठाउँमा आउने कुरा, त्यो मुनिदेखिको पनि प्रेसर र माथिका नेताहरूको पनि त्यस्तो महसुस भएको कारणले अब यस्तो परिस्थिति बन्दैन थियो। पाँचैजना चारजनै होइन, धेरै पूर्व प्रधानमन्त्रीहरू, एकजना राष्ट्रपति भन्नाले एक ठाउँमा आउने त्यो जुन परिस्थिति भयो, त्यो ठाउँमा आइसकेपछि अब नेताहरू आफूले लागेका कुरा फ्रिक्वेन्टली बोल्नुभयो र यो जरुरी पनि छ।
चारजना पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति जसलाई सदस्यतै दिएको थिएन हिजोको दिन।
त्यसैले अब कम्तीमा त्यो खालको माहौल बनोस्, परिस्थिति राम्रो देखियोस् भन्ने उद्देश्यको साथ त्यस्ता स्टेटमेन्टहरू आएको हुनुपर्छ।
यो आजको दिनमा आवश्यकता र तात्कालिक अवस्थामा जसरी उनीहरू तयार हुन खोजिरहेका छन्, त्यही स्थितिमा त्यसको अपरिहार्यता चाहिँ कति हुन्छ त?
यो जरुरी छ, यो आवश्यकता त अनिवार्य नै छ, निर्विकल्प छ। कम्युनिस्टहरू एक ठाउँमा नआइकन अब हामी स्ट्रङ बन्ने कुरा, त्यसपछि अपकमिङ इलेक्सनमा सिट प्राप्त गर्ने कुरा, धेरै जनताहरूको विश्वास पाउने कुरा कम्युनिस्ट आन्दोलनभित्रको एकताले मात्रै सम्भव हुन्छ। त्यसैले यो अपरिहार्य छ। तर यसको लागि फेरि पनि नेताहरूमा जुन छ दम्भ, अहिले पनि घमण्ड छ, एकल काँटे मनोविज्ञान छ, यो चाहिँ हट्नुपर्छ। अब हिजो कमरेड प्रचण्डले, हाम्रो संयोजक कमरेडले ल यसो गरौँ, कार्यगत एकता गरौँ भनिरहेको बेला नेकपा एमालेको अध्यक्ष केपी ओलीले नेकपा एमालेको पोलिसी ठिक छ, प्रोग्रामहरू पनि ठिक छ, जब जब ठिक छ, त्यसैले यसमा आए भइगयो नि, किन एकता गर्नु हो भनेपछि यो जुन चेतना, म यसको चेतनै भन्छु, कमजोर चेतनाको कारणले कम्युनिस्ट आन्दोलन अलि ढिलो ढिलो पनि हुनसक्छ, तर एकता चाहिँ अपरिहार्य छ।
किन एकता गर्नु पर्यो, किन नयाँ पार्टी बनाउनु पर्यो? रासोपाले बडो ऐठन पारेको रहेछ होइन तपाईँहरूलाई
त्यस्तो होइन, यस्तो छ, हामी राजनीति गरिरहेका मान्छेहरूले त्यो खालको जुन खालको बजारमा र्युमर अथवा कम्युनिस्टहरू डिमोरलाइज भए, डोमिनेट भए, सङ्ख्या कम आयो भन्ने जुन तरिकाले र्युमर छ, त्यस्तो हामी साइकोलोजिकली फिलिङ त्यस्तो छैन।
त्यो जनमतले?
किनकि हामी 46 साल 48 सालदेखि कन्टिन्यू अब इलेक्सन फेस गरिरहेका छौँ। कहिले लार्जेस्ट हुने, कहिले सेकेन्ड लार्जेस्ट हुने, कहिले एकदम कमजोर देखिने, कहिले ठुलो हुने, यो त हामी भोग्दै आइरहेको छौँ त, आज मात्रै होइन र।
त्यो र्युमर भन्दा पनि वास्तविकता हो र वास्तविकतालाई अहिले पनि तपाईँहरू स्वीकारिरहनु भएको छैन। जस्तो म त्यो किन भन्दैछु भने यसको मुख हेऱ्यो भने त मुकुल्ला गर्न मन लाग्छ मलाई भन्ने केपी ओली र माधव नेपाल हात मिलाउँदाखेरि मञ्चमा सबैभन्दा बढी ध्वनि गुन्जिने गरी त्यहाँ हुटिङ आउनुपर्ने स्थिति। हिजोका दिनमा यति मात्र होइन, गाई भैँसीलाई दुध हाल्यो, घाँस हाल्यो भने दुध आउँछ, भेडालाई दुध हाल्यो भने घाँस हाल्यो भने ऊन आउँछ, प्रचण्डलाई घाँस हाल्यो भने के आउँछ भन्ने सम्मको टिप्पणी गर्ने केपी शर्मा ओली र केपी शर्मा ओली भनेका प्रतिगामी हुन्, लोकतन्त्र विरोधी हुन् भन्ने प्रचण्डहरू आज एकै मञ्चमा मिलेर आज रासोपा आयो, यसले प्रतिगमन गर्न थाल्यो, यसले लोकतन्त्र धरापमा पार्न थाल्यो भन्ने सम्मको स्थितिमा पुगे भने उनीहरू कमजोर धरातल नभइकन यतिसम्मका तुच्छ टिप्पणी गर्ने नेताहरू एक ठाउँमा आउन सक्थे हात मिलाउन?
राजनीतिमा भन्छन् नि, थाई शत्रु र थाई दुश्मन, थाई शत्रु थाई मित्र हुँदैनन् भन्ने कुरा अब हामीले पढेका पनि छौँ होइन, त्यो खालको व्यवहारिक रूपमा अभ्यस्त पनि छौँ।
अप्ठ्यारो चाहिँ तपाईँहरू जस्तो नेतालाई पर्ने भयो क्या।
त्यसैले हिजोको दिनमा अब त्यो खालको गाली गलौज त्यस्ता शब्दहरूको प्रयोग भयो, फेरि बिर्सिनु पर्यो।
जसरी केपी ओलीलाई तपाईँहरूले गाली गर्नुहुन्थ्यो नि, अब कसरी सम्मान गर्नु होला, कसरी ती कुराहरूको विगतलाई हेरेर मैले गलत भनेको थिएँ, ओ ठिकै थियो त्यो त, आज त हामी मिलेका पो छौँ भनेर समीक्षा कसरी गर्न सक्नु होला तपाईँहरू? उहाँहरूले त गर्नु होला।
एउटा कुरा तपाईँले के बुझ्नु भने यति चाँडै नेताहरूले भने जस्तो यति चाँडै यति छिटो केपी ओली र हाम्रो पार्टीको बिचमा एकता हुने कुरा हुँदैन।
ओके,
जस्तै आज पनि अब हिजो अब संयोजक कमरेडले कुरा त राम्रै गर्नुभएको थियो नि त, होइन, मिल्ने कुरा एक ठाउँमा आउने कुरा, बलियो बन्ने कुरा, अझ सङ्ख्या थप्ने कुरा त राम्रो होला नि त।
दिउँसै साँझै भरे नै गरौँ। हो,
तर त्यसको फेरि पनि बेठिक तरिकाले डिफेन्स गर्ने कुरा, हामी एकताका कुरा गरिरहेछौँ, ओलीले अब यहाँ विलय भए भो भन्ने तरिकाले कुरा गर्दा फेरि पनि मिलन हुन्न। त्यसैले यति चाँडै यति छिटो जबसम्म साइकोलोजिकली फिलिङ एकदम विथ फिलिङ हुँदैन त्यो बेलासम्म त एकता हुँदैन त। जस्तै आज हामीले कम्ती प्रत्यक्षतर्फ एक सिट त धेरै हो, 9 र 8 त हो होइन, यही त हो होइन, 9 र एमाले र हाम्रो बिचको सङ्ख्या त त्यही हो प्रत्यक्षतर्फ।
चित्त बुझाउने बाटो। हो हो।
अब समानुपातिकमा अब फरक छ। अब यसरी एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई डिमोरलाइज गर्ने कुरा, अब एकताको प्रसङ्ग छ, एक हुने कुरा चलिरहेछ, त्यो खालको प्रेसर छ। अनि फेरि पनि होच्याउने तरिकाले डिमोरलाइज गर्ने गरी बोल्दा त कम्युनिस्ट एकता चाहेको जस्तो, भनेको जस्तो, सोचेको जस्तो एकता त हुँदैन नि त।
तपाईँ आज पनि के भन्दै हुनुहुन्छ भने यदि हामी एक हुनै चाह्यौँ भने पनि त्यसको बाधक चाहिँ केपी ओली बन्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ।
जस्तै म महेश बस्नेतको पनि हिजो कुरा सुनिरहेको थिएँ। अब ओलीको कुरा त दुनियाँले सबैले सुनिरहेछन्। एकता हुने गरी एकता भन्ने बित्तिकै एकले अर्कोको अस्तित्व स्वीकार गर्ने हो, हो नि।
स्वीकार गर्नु हो,
म हजुरलाई डिमोरलाइज गरेर अथवा अप्ठ्यारो बनाएर अथवा खिसी टिउरी गरेर तपाईँ र मेरो बिचमा एकता त हुँदैन त।
सहअस्तित्व हुनु पर्यो।
हो, सहअस्तित्व हुनु पर्यो। अब सङ्ख्यात्मक हिसाबले एक सिट धेरै भएको कारणले एक सिट धेरै हुनसक्छ, तर कम्प्लिटली विलय हुने कुरा त हुँदैन होला नि त। त्यसैले अहिले पनि दम्ब छ। अब यसको कारण के हो भने अब तपाईँलाई भनौँ, ओलीमाथि सङ्कट छ। त्यो सङ्कट टार्नको लागि ओलीभित्रका मान्छेहरूले यस्ता तुरुपहरू पनि फालेको हुनुपर्छ। त्यसैले
ओलीलाई मात्र सङ्कट छ भन्ने तपाईँको विश्लेषण हो कि तपाईँको संयोजक सहसंयोजकलाई पनि सङ्कट छ? यदि सङ्कट छैन भनेर तपाईँ भन्नुहुन्छ भने सङ्कट पार्ने गरी तपाईँहरूले काम किन नगरेको भन्ने त मेरो प्रश्न रहन्छ।
यस्तो यस्तो छ, जति धेरै ओलीमाथि सङ्कट छ त्यो प्रकारको सङ्कट हामीमाथि छैन, हाम्रो संयोजकमाथि।
किन?
अब नेताहरूले अब छोड कि छोड छोड्नको लागि त्यसको विरुद्धमा क्याम्पेनिङ चल्ने कुरा त भएको छैन नि त। तर ओली पार्टीभित्र त त्यो खालको क्याम्पेनिङ चलिरहेछ, प्रत्येक जिल्लामा प्रत्येक प्रदेशबाट त्यो खालका डिसिजनहरू भइरहेको छ।
छ।
अब ओलीबाट हुँदैन, पुनर्गठन हुनुपर्छ भन्ने एकदम ओपन कुराकानी भइरहेको छ। तर हाम्रो पार्टीभित्र त्यो प्रकारका कुरा त भएको छैन नि त।
तपाईँहरूको पार्टीमा पनि पुनर्गठन हुनुपर्छ, प्रचण्डले नेतृत्व छाड्नुपर्छ भन्ने आन्तरिक कुराहरू उठेका हुन्, बाहिर आइसकेको छैन होला।
होइन, यस्तो त उठ्छ नि त। यो लोकतान्त्रिक पार्टीभित्र तपाईँ छोड्नुहोस्, ऊ आउनु पर्यो, म आउनु पर्यो भन्ने कुरो त उठिरहेको छ नि त।
त्यो भनेको संयोजकज्यू तपाईँ फेज आउट हुनुभयो भनेर भने हो नि त, होइन र?
होइन, यस्तो छ,
छोड्नुहोस् भनेको हामी नेतृत्व लिन्छौँ, तपाईँहरूको पुस्ताको नेताले भनेको त तपाईँ फेज आउट हुनुभयो, तपाईँका कारणले कम्युनिस्ट आन्दोलन अघि बढ्न सक्दैन। जनार्दन शर्मा आज भन्दै हुनुहुन्थ्यो नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, छन् त नेताहरू मात्र जीवित छन् भनेर भन्दै हुनुहुन्थ्यो। त्यो स्थिति त हो नि त।
त्यो त उहाँ छोडेर गइसक्नु भएको छ। रिसको आवेगमा त्यस्तो स्टेटमेन्टहरू दिएको हुनुपर्छ। तर के छ, जुन प्रकारको ओलीमाथि सङ्कट छ अथवा नेकपा एमालेमाथि सङ्कट छ, एमालेका मुनिका कार्यकर्ताहरूको प्रेसर छ, त्यो खालको प्रेसर हाम्रो संयोजक सहसंयोजकलाई छैन। यद्यपि फेरि पनि समाजको मनोविज्ञान, समाजको चेतना हाम्रा संयोजक सहसंयोजकहरूले पनि बुझ्नुहुन्छ। अब राष्ट्रिय महाधिवेशन हुने तयारी गरिरहेका छौँ, त्यो महाधिवेशनमा छोड्ने कुरा पनि गर्नुभएको छ। तर मङ्सिरमा
मङ्सिरमा हुन्छ त्यो महाधिवेशन चाहिँ
हामी आशा गरौँ, होइन, आशा गरौँ।
आश गर्ने मात्रै हो।
अब भोलि फेरि पनि सरकारले प्रदेशको निर्वाचन, स्थानीय निर्वाचन अलि यता तानिदियो भने त हामी सबैले इलेक्सनमै जानुपर्छ, त्यो तयारी गर्नुपर्छ, रिजल्ट पनि देखाउनु पर्नेछ। नभए हामी मङ्सिर अथवा त्यो भएन भने पुस माघतिर जाला, त्योभन्दा पछाडि जाँदैन।
तपाईँले भन्नुभयो एमाले भित्र देखिने गरेको सङ्कट छ, त्यो भनिरहनु परेन। तपाईँहरूले पनि समयक्रममा अब नेतृत्व कम्तीमा अर्को पुस्तालाई दिइदिनुहोस् भनेर भनिरहनु भएकै छ। त्यस्तो स्थितिमा आज एकतै भइदिए पनि मान्नुहोस् ल केपी शर्मा ओली एमालेबाट बिदा हुनुभयो अरे, अर्को कुनै नेतृत्व आयो अरे, तत्पश्चातको एकतामा पनि प्रचण्ड वा माधव नेपालको नेतृत्वमा त्यो एकीकृत शक्ति गयो भने तपाईँहरूले त विश्वास गर्नुहोला, जनताले कार्यकर्ताले चाहिँ विश्वास गर्छन्। 35 वर्षको मान्छेलाई प्रधानमन्त्री बनाएको जनमत अब 75 वर्षमा फेरि गएर अडिन्छ भन्ने विश्वास छ।
यदि अहिलेको प्रधानमन्त्रीले राम्रो पर्फर्मेन्स गर्न सक्नुभयो भने सबै वेबाट, सबै एङ्गलबाट अब एउटा स्टेजबाट हामी अगाडि बढ्छौँ र हाम्रा संयोजक सहसंयोजक अथवा सेकेन्ड जेनेरेसनले पनि अब पार्टी राजनीतिबाट हात धुनुहुन्छ अथवा त्योबाट बिदा लिनुहुन्छ। परिस्थिति त्यो खालको प्रेसर हुन थाल्यो भने अब नभए फेरि पनि जुन प्रधानमन्त्रीको अहिलेकै जस्तै व्यवहार, अहिलेको जस्तो कार्यशैली, अहिलेको जस्तो निरङ्कुश टाइपको बिहेभ भइराख्यो भने फेरि पनि मान्छेहरूले अब उमेर भएका अनुभवीको नाममा फेरि उमेर भएका मान्छेहरूलाई खोज्न थाल्छ।
कम्युनिस्टहरूको सरकार जति निरङ्कुश भइसक्नु भएको छ र बालु प्रधानमन्त्री?
उहाँले अब सांसदहरूलाई टेर्नुहुन्न, सभामुखलाई टेर्नुहुन्न, त्यसपछि डिसिजन आफ्नै तरिकाले गर्नुहुन्छ। भनेपछि योभन्दा धेरै निरङ्कुशहरू के हुनसक्छ? अब आउने बित्तिकै अब सुकुम्बासीहरूलाई हटाउनु भयो, घर टहर सब भत्काइदिनु भएको छ। यद्यपि त्यहीसँग जोडिएका आफ्ना मान्छेको घर टहर जोगाउनु भयो भनेपछि उहाँको जुन एक्टिभिटी छ देखिएको छ, एक खालको निरङ्कुशतर्फ अथवा बेठिक बाटोतर्फ अथवा यो राज्य धनीहरूको मात्रै हो भन्ने सोचबाट अगाडि बढेको महसुस हामी सबैले गर्यौँ।
त्यो त किन अघि बढ्यो र अहिले केही समस्या देखिएको छ, तथापि टहरा भत्काउँदा पनि हामी सरकारलाई सहयोग गर्छौँ भन्ने स्थितिमा सुकुम्बासी किन पुगे त भन्दा तपाईँहरूले गरिब निमुखा र तल्लो वर्गको नागरिकको तहमा जसरी मुद्दाहरू उठान गर्नुहुन्छ, अझ भन्नुहुन्छ भने राजनीति गर्नुहुन्छ, ती मुद्दाहरू सकिए भने तपाईँहरूको राजनीति सकिन्छ। त्यसकारण तपाईँहरूले त्यसलाई वर्षौँसम्म टिकाएर राख्नुभयो। उहाँले आज केही 1-2 महिना लाग्ला तर म लाल पूर्जा दिन्छु, उहाँहरूलाई भूमिको अधिकार दिन्छु भनेर भन्दाखेरि उहाँ निरङ्कुश हुने।
यस्तो छ, तपाईँ कुनै जमिनमा बसिराख्नु भएको छ, त्यो जमिनबाट तपाईँलाई विस्थापित गरे अनि तपाईँलाई कुन लाल पूर्जा दिनुहुन्छ, कुन जमिनको लाल पूर्जा तपाईँले प्राप्त गर्नुहुन्छ? र फेरि हामीले सधैँभरि आरोप लाग्ने भनेको 2046 साल या 48 सालदेखि अहिलेसम्म
37-35 वर्ष कति भनेर भन्छ
35 यस्तै यस्तै भन्नुहुन्छ। के 35 वर्षमा एउटा मान्छे पनि लाल पूर्जा प्राप्त नगरेको हो त?
होइन।
2051-52 सालमै मनमोहनको नेतृत्वमा भएको सरकारले 88,000, हामीले सरकार चलाएको त जम्मा 9 महिना, 9 महिना पनि होइन, 7 महिना, 7 महिनामा हामीले 88,000 मान्छेलाई लाल पूर्जा दिएका थियौँ। त्यसपछि हरेक सरकारले आयोगहरू त बनाएको छ। पछिल्लो अवधिमा हाम्रै दाङमा पनि 2500 3500 वरिपरि मान्छेले लाल पूर्जा प्राप्त गरे र अरूले पनि लाल पूर्जा प्राप्त गर्नको लागि आवश्यक कानुनहरू बनिसकेको छ। भनेपछि योभन्दा अघिल्लो सरकारले केही गरेकै होइन त लाल पूर्जाको
अनि त्यो सबैलाई दिन 12 लाख सुकुम्बासी राख्नलाई चाहिँ के कुराले रोकेको थियो त? अनि होइन र?
यसो छ, यसो छ।
हामीले आइडेन्टिफाई होइन के के मिलेको ठाउँमा त लाल पूर्जा पाइ नै रहेका थिए। मैले भने त 51-52 सालमै 88,88,000 मान्छेले लाल पूर्जा पाउने
51-52 छोडिदिनुहोस् न सर, 30 वर्ष भइसक्यो त्यसपछि।
हो, होइन होइन, ए ठिक छ। त्योभन्दा पछाडि पनि हरेक आयोगले लाल पूर्जा त बनाएर दिएकै छ। जस्तै कुनै बेला नेकपा एमालेको तर्फबाट दाङमा म पनि आयोगको सदस्य थिएँ, हामीले आफ्नो पालामा पनि बाँडेका थियौँ।
तर स्वर्गद्वारी गुठी पीडित लगायतका पीडितहरूलाई तपाईँहरूले मोहरा बनाएर राजनीति गर्नुभयो,
भनेपछि होइन, यस्तो छ, त्यो मोहरा बनाएको होइन, हामीले कन्टिन्यू उहाँहरूको पक्षमा आवाज उठाइरहेका छौँ। तपाईँ सुन्नुभयो, तर
नत्र तपाईँहरूको सरकार हुँदाखेरि एक एक दुई दुई हप्तासम्म अनसन बस्नुपर्ने माइती घरमा अनसन बस्दाखेरि पक्राउ खानुपर्ने स्थिति आउँथ्यो त उनीहरूको।
यस्तो छ, हरेक जुन प्रब्लमहरू छ त्यो सबै खालका प्रब्लमहरू सेम क्याटेगोराइजको छैन। जस्तै स्वर्गद्वारी गुठीको विषयमा पनि दुईटा, एउटा राजगुठी छ, अर्को सार्वजनिक गुठी। स्वर्गद्वारी गुठीको बारेमा सर्वोच्चले के फैसला गरिरहेछ भने यो स्वर्गद्वारी प्रभु महाराजको झोलीबाट किनेको जमिन भएको कारणले यो टुक्र्याउन पाइँदैन, यो माथि मोही लाग्दैन, खण्डीकरण गर्न पाइँदैन, बिक्री गर्न पाइँदैन, त्यो सर्वोच्चको फैसला। जबकि त्यो जमिनमाथि मोही छ, त्यो जमिन जनताहरूको थियो, पछि जबरजस्ती पञ्चायतको कानुनको सहायता लिएर अथवा शासकहरूको पावरको कारणले त्यो जमिनलाई एउटै रातमा, त्यो त मलाई थाहा छैन, एउटै रातमा जनताहरूबाट खोसेर स्वर्गद्वारीको नाममा गएको इतिहास त हामीलाई थाहा छ, 1050 बिघा जग्गा।
विस्थापित भयो।
जबकि त्यो भइसकेपछि त्यो माथि मोही छ, मोही हुँदा पनि सर्वोच्चले 62 सालमा यो खालको फैसला गर्यो। त्योभन्दा अघि त्यो बाहेकको स्वर्ग गुठीको विषयमा त निर्णय भइरहेको थियो। त्यो विषयमा के थियो भने हामीले गरेको, केही नगरेको होइन, हामीले गरेको के थियो भने यदि कुनै जमिनमा मोही छ भने, चाहे गुठी भन्नु चाहे व्यक्तिको जग्गा भन्नु, त्यो जमिन आधा सम्बन्धित किसानको हुने र त्यो जमिनसँग जोडिएको बाँकी जग्गा पनि यदि कुनै किसानले लिन चाहन्छ भने 25% त्यो नि सरकारी दर रेट, चलन चल्ती होइन, सरकारी दर रेटको 25% पैसा तिरेपछि त्यो जनताको नाममा हुने कानुन त हामीले बनायौँ। जस्तै जङ्गलको लगतको जग्गामा भएको जमिनको विषयमा पनि यदि कुनै जनता लगातार 10 वर्षदेखि बसोबास सम्बन्धित जमिनमा गरिराख्नु भएको छ भने त्यो जमिन पनि जनताको नाममा ट्रान्सफर गर्ने, लाल पूर्जा बन्ने, यिनी कानुन त हामीले सबै बनाएकै छौँ त। त्यसैले जमिन भेराइटी धेरै भेराइटीको छ। हामीले सजिला जमिनहरू गर्न मिल्ने जमिनलाई लाल पूर्जा दिँदै अगाडि बढ्यौँ। तर कुनै जमिन यस्तो भइदियो जुन जमिनलाई जनताको नाममा ट्रान्सफर गर्नको लागि कानुनको आवश्यकता थियो। अब तपाईँले स्वर्गद्वारी गुठीको जमिन जनतालाई कसरी दिनुहुन्छ, त्यसको लागि कानुन त बन्नु पर्यो। नभए फेरि कर्मचारी त मान्दैन। म आफैले मन्त्री हुँदा म त्यसको लागि धेरै प्रयास गरेँ। पछि शशि श्रेष्ठको पालामा पनि हामीले धेरै मेहनत भयो, तर कर्मचारीहरू चोबल्दैनन्, हेर्नुहोस् कलमै चोबल्दैनन्। भनेपछि सबै चिजको क्याटेगोराइज गर्दै हामीले अगाडि बढेका थियौँ। तर आज त्यो सबै चिजलाई व्यवस्थित गर्दै, व्यवस्थापन गर्दै लाल पूर्जा बनाउँदै अगाडि बढियो भने, बढेको भए त राम्रो हुन्थ्यो नि त। यही वरिपरि बसेका जग्गा सुकुम्बासीहरूको लागि पनि म आफू मन्त्री भएको बेला म आफैले त्यो ठाउँमा पुगेको थिएँ।
छ।
मैले उहाँहरूलाई भनेको के थियो भने यो कुनै न कुनै दिन तपाईँहरूलाई हटाउँछ, बरु हामीले घर बनाइदिन्छौँ, त्यो ठाउँमा सर्नुहोस् न त भन्दाखेरि वर्ल्ड ब्याङ्कले पनि जग्गा किन्नको लागि पैसा दिन तयार थियो होइन। तर त्यो बेला हामीले भट्काएनौँ, किनकि उहाँहरूको लागि हामीले आवश्यक घर बनाएका थिएनौँ, उहाँहरू पनि मान्नु भएन। तर अहिले उहाँहरूको व्यवस्थापन बेगर, उचित व्यवस्थापन बेगर जबरजस्ती लगार्ने काम, घर भट्काउने काम, डोजर लगाउने काम भयो त राम्रो होइन त। फेरि आज होल्डिङ सेन्टरमा राखेको छ, होल्डिङ सेन्टरबाट पनि यति दिनभित्र छोड्नु भनेर निर्देशन भएको छ। अनि यो तरिकाले सरकार अगाडि बढ्यो भने जनताप्रतिको जवाबदेही कसरी हुन सक्छ? यिनी कुराहरूमा सरकारले ध्यान दिनुपर्छ।
ओके, जति बेला तपाईँले चुनावमा पराजित हुनु पर्यो अघिल्लो यसपटकको चुनावमा, त्यस पश्चात पनि तपाईँहरू कम्युनिस्ट पार्टीहरूप्रति, आफ्नै पार्टीप्रति, आफ्नै नेतृत्वप्रति अलिक फ्रस्ट्रेट त देखिनुहुन्थ्यो नि होइन?
यस्तो होइन, त्यस्तो हामी राजनीति गर्ने मान्छेले त यो त साइकलको पाङ्रा जस्तै हो नि त, कहिले मुनि पर्ने, कहिले माथि रहने, कहिले बिचमा रहने।
26,000 भोट ल्याएर जित्ने मान्छे 4,000 भोट मात्रै पाउँछ, अनि उसलाई जित्ने मान्छे चाहिँ 52,000 भोट ल्याएर आउँछ। त्यति हुँदा पनि हामी अलिक गलत ट्र्याकमा रहेछौँ, हाम्रो ट्र्याक बिग्रिएको रहेछ, हाम्रो पार्टीको ट्र्याक बिग्रिएको रहेछ, हामीले केही चुकिरहेका रहेछौँ भन्ने लागेको थिएन?
होइन, हामीलाई त यसो अब खासमा हामी भन्दा पनि नेतृत्व भन्ने बित्तिकै अब केपी ओली देउबाहरूको कारणले जुन प्रकारको बेथिति गरेका थिए र केही थोरै हाम्रो संयोजक कमरेडले पनि अब समीकरण चेन्ज गरिराख्ने, समीकरण फेरिराख्ने र आफ्नो राम्रो हुने अवस्थामा जे पनि गर्ने, त्यो सबै एक्टिभिटीलाई जनताले एकदम माइक्रो लेभलबाट हेरिरहेका थिए। जस्तै तपाईँ योग्य हुनुहुन्छ, मानौ तपाईँ काङ्ग्रेसको मान्छे हुनुभयो, तपाईँ कुनै विषयमा एकदम योग्य हुनुहुन्छ, तपाईँले कुनै ठाउँमा नोमिनेट गर्नु पर्यो भने तपाईँसँग पैसा लिएर नोमिनेट गर्नुपर्ने, बढुवा गरेर पनि, टिकट दिँदा पनि, मन्त्री बनाउँदा पनि जुन प्रकारका एक्टिभिटीहरू थियो त्यो जनताले त बुझिरहेको थियो नि त,
त्यसो गरिन्थ्यो?
त्यसो भइरहेको थियो।
तपाईँ त मन्त्री भएको मान्छे हो, अझ राम्रोसँग थाहा होला नि त्यस्ता कुराहरू।
होइन, यिनी कामहरू त सबै दुनियाँका सबै मान्छेले थाहा छ नि त। त्यो हुनुभन्दा अगाडि यति पैसा बुझेर ऊ नियुक्ति पायो होइन, यति पैसा दिएर ऊ मेयरको टिकट लियो, त्यो सबै नै मतलब
पार्टीहरू त्यसरी नै चल्थे, पार्टी कार्यालय नयाँ नयाँ पार्टी खोलिन्थे नि, त्यो पार्टी चल्छ भन्ने हिम्मत चाहिँ त्यस्तै कुराहरूबाट आउँथ्यो होला होइन?
यस्तो छ, त्यो प्रकारको अवस्था थियो। यो त ओपन सबैले थाहा थियो नि त। नियुक्ति हुनुभन्दा अगाडि चिया गफमा चिया खाने व्यक्तिहरू पत्रिका पढ्दै ल यति बुझाएको छ है भन्ने गफ हुन्थ्यो नि त।
न्यूनतम कति पैसा आउँथ्यो?
नै भन्नाले त्यो प्रकारको अभ्यास अनेकौँ थियो नि त, जुन चिजलाई जनताले मन पराएको थिएन। एक दोस्रो कुरो, हामीले समीकरण बनाएर चुनाव लडेका थियौँ। चुनाव हामीले एउटा समीकरणबाट जित्यौँ, फेरि सरकार बनाउँदाखेरि अर्को समीकरण बन्यो। पछि जनताको मनोविज्ञान कस्तो बन्यो भने यिनी नेताहरू आफ्नो लागि जे पनि गर्ने रहेछन्, हामीबाट भोट लिन्छन्, तर माथि गइसकेपछि जे पनि गर्ने, त्यसैले हामीले पनि जे पनि किन नगर्ने, काङ्ग्रेस हुने, एमाले हुने, अर्को हुने, अर्को हुने, भोट अर्कोले हालिदिने भन्नाले त्यो हाम्रो जुन समीकरण बन्थ्यो त्यो समीकरणको कारणले जनताहरूमा पनि नेगेटिभ इम्प्याक्ट भन्नाले सिक्ने त्यही बाटो त हो, जसको कारणले जनताहरू एकदम फ्रस्ट्रेट जस्तै, थाइटो पनि नहुने, रेगुलर सांसद अवरोध बन्ने, अनि आवश्यक राम्रा नीतिहरू कानुनहरू पनि नबन्ने, डेलिभरी पनि नहुने, जसको कारणले एकपटक यिनीहरूले स्वाद चखाउनुपर्छ भन्ने मान्छेहरूको बुझाइ थियो, बदला लिने भावना।
चखाइदियो।
अब हामीले जे पनि गर्न हुने, अनि जनता त भोट हाल्ने त हो, अब उहाँहरूले पनि त्यो सोच्नुभयो, त्यसैले त्यो खालको रिजल्ट, नेगेटिभ रिजल्ट आयो। त्यसको मारमा हामी सबैले पऱ्यौँ, म आफूले पनि परेँ, अर्को पनि पर्नुभयो, अर्को पनि पर्नुभयो। तर त्यो सब खेल भनेको नेतृत्वहरूको कारणले हो नि त।
यसलाई अब ठ्याक्कै जिस्ट समीक्षा गरेर भनिदिनु होला है त। नेतृत्वका कारणले यति समस्या आयो भनेर तपाईँ भन्दै हुनुहुन्छ, त्यो नेतृत्वलाई हटाउनु पर्ने आवश्यकता पनि देखिरहनु भएको छैन, किन त्यस्तो?
नेतृत्वलाई त हामीले बिदा लिनुहोस् भनि नै रहेका छौँ नि त।
मान्दैनन्, नमानेपछि हटाउने हो त?
यसो छ,
कङ्ग्रेसले जसरी हटायो हटाउन सक्नुहुन्न तपाईँहरू, महाधिवेशन मार्फत हटाउन सक्नुहुन्न, किनभने सर्वसम्मति हुन्छ तपाईँहरूको त। त्यो त हो नि आजसम्म देखिएको।
त्यो बेलासम्म मान्छे निस्किन्छन् कि। तर यति बुझ्नुहोस्, अबको जेनेरेसन दुईवटा कुरा। अब हामी हाम्रो जेनेरेसनलाई कस्तो मनोविज्ञान छ भने नेताको विरोध गर्यो भने सांसद हुने कुरा रोकिन्छ, टिकट पाइँदैन, टिकट भएपछि जित्यो भने सांसद मात्रै भइन्छ, मन्त्री बनाउँदैन, मन्त्री बनाउँदा राम्रो मन्त्रालय दिँदैन।
त्यसैले हामी चुपचाप रहन्छौँ।
अब त्यो डर छैन कि सांसद नभई मन्त्री बन्न पाइन्न, सांसद हुनुहुन्न तपाईँ, अब बोल्नुहोस् भनेको।
त्यस होइन एकछिन होइन, त्यो
अब त त्यो डर रहेन नि।
होइन, मेरो आफ्नो होइन, मेरो जेनेरेसनको त्यो खालको समस्या छ।
समस्या। ओके।
नेतृत्वमा कस्तो भइदियो भने अलि कमजोर क्यापासिटी, कमजोर चेतना, जस्तै ओपन डिस्कसनको कल्चर हुनुपर्थ्यो, खुलेरै छलफल, बरु 5 महिना 6 महिना लागोस् र छलफल चाहिँ ओपन हुनुपर्छ।
हो, छलफलको स्वीकारोक्ति पनि अर्को महत्त्वपूर्ण कुरा हो।
हो, तर त्यसलाई एक्सेप्ट गर्ने कुरा अलिक धेरै स्वीकार गर्न तयार हुनुहुन्न। उहाँले इगोको रूपमा ए मेरो आलोचना गर्ने, मेरो विरोध गर्ने, मेरो बारेमा यो खालको कमेन्ट गर्ने, नेगेटिभ कमेन्ट गर्ने, मैले नै उसलाई यो ठाउँमा ल्यायो तर आज यो ठाउँमा यसरी बोल्ने भन्नाले थोरै बोल्यो भने पनि एकदम नेगेटिभ वेबाट लिने र
भित्रभित्र के पकाइरहेछ यसले, बोल्दै बोल्दैन आजभोलि
उसलाई इगो बनाउने भनेपछि ग्याप त देखियो नि त।
देखियो।
एउटाले ओपन डिस्कसन गर्न चाहँदैन र त्यसलाई स्वीकार गरेन, अर्कोले त्यो गरियो भने मैले प्राप्त हुन सक्ने सम्भावित लाभ अथवा अवसरहरू सबै गुम्छ,
त्यस्तो सङ्कुचित मानसिकताको मान्छे लिडर त हुन सक्दैन नि, त्यस्ताहरूलाई लिडर मान्नु पनि भएन नि।
सक्दैन। त्यसैले
तपाईँहरू खुला छलफल चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई लिडर मान्नु पनि भएन र त्यसका लागि तपाईँहरू किन तयार भइरहनु भएको छैन भन्ने मेरो प्रश्न।
होइन, तयार छौँ हामी। त्यसैले
सांसद बन्दिन भन्ने चिन्ता पनि छैन तपाईँहरूलाई, मन्त्री बन्दिन भन्ने चिन्ता पनि छैन कम्तीमा अबको 5 वर्ष। त्यति बेलासम्म तपाईँहरू एक हिसाबले आफ्नो पार्टीलाई लिन सक्नुभयो भने र सुधार गर्नुभयो भने त मन्त्री सांसद बन्न कसैको दैलो ढोक्नुपर्छ र?
त्यही त यो ठाउँमा हामी पुग्नुपर्छ भनेको हो। समस्या त देखियो नि त।
देखियो।
त्यसै यो ठाउँमा हामीले पनि फ्रिक्वेन्टली आफ्ना कुरा राख्नुपर्छ र हाम्रा कुरालाई पनि नेताहरूले इगोको रूपमा लिनु हुँदैन। ए यो त पार्टी निर्माणको लागि यस्तो कुरा राख्छ
राख्नुपर्छ भन्ने कुरा चाहिँ जेनजी आन्दोलन हुनुभन्दा पहिलेको कुरा हो कि अब त राख्छौँ भनेर भन्न सक्नुपर्ने होइन र?
हामीले राखिरहेको छौँ त, नभए यति यति धेरै कुरा तपाईँको अब दुनियाँका सबैले सुन्ने गरी, बुझ्ने गरी, थाहा पाउने गरी त बोलिरहेको छौँ त मैले। त्यसरी त बोल्न थालेको छ।
म किन पनि यसो भन्दैछु भने टाट पल्टेका दुईवटा कम्पनीहरू, टाट पल्टेका दुईवटा कम्पनी मार्केटमा मान्छेले चिनेका छन् र ती अब मिल्छौँ भनेर गए भने त्यसको बजार भ्याल्यु हुँदैन क्या। अर्को मालिकले कुनै नयाँ व्यवस्थापन सहित किन्यो भने त्यसको बजार भ्याल्यु हुन सक्छ। त्यो अवस्थामा हो नि आज नेकपा र एमाले त होइन र?
त्यस्तो यस्तो छ। अब टाटपल्टीको कम्पनीलाई रिभाइभ गर्नको लागि, फेरि अटोमेटिक चलाउनको लागि, प्रोफिटमा लानको लागि अब व्यवस्थापन त नयाँ चाहियो।
चाहियो।
भन्नाले अहिलेको भन्दा क्यापेबल पर्सन, त्यो विषयमा नलेज भएको व्यक्तिहरू आयो भने टाटपल्टीका कम्पनीहरू फेरि रिभाइभ भएका, राम्रो प्रोफिट गेन गरेका कम्पनीहरू पनि छ नि त।
छ
त्यसैले टाट पल्ट्यो, अब यो सधैँभरिको लागि कोल्याप्स हुने कुरा हुँदैन। टाट पल्टेका कम्पनीहरू पनि रिभाइभ हुने, धेरै ठुलो प्रोफिटमा गएको कुरा, इन्टरनेसनल मार्केट लिएको कुरा त हामी देखेकै छौँ त।
छ, तर तिनै साउ आयो भने फेरि लिँदैन, नलिन सक्छ।
होइन, प्रोडक्ट राम्रो हुनु पर्यो, क्वालिटीको प्रोडक्ट, त्यसपछि जनताले स्वीकार गर्ने वस्तु, उसलाई लागेका वस्तु, त्यो खालका क्वालिटी दियो भने अब म्याक्सिमम् अब राम्रो क्वान्टिटी अथवा पर क्यापिटा प्रोडक्टको मूल्य यदि कम राख्ने र त्योभन्दा राम्रो क्वालिटी गर्न सक्यो भने त मार्केटमा जान्छ।
अनि त्यो मान्छेले राम्रो प्रोडक्ट, त्यही जो असफल भएको त्यो मान्छेले राम्रो प्रोडक्ट उत्पादन गरेर कम्पनीलाई हायर लेभलमा पुर्याउँछ भन्ने चाहिँ विश्वास छ।
यस्तो छ, उहाँहरूले अब कम्तीमा यो ठाउँमा मिस्टेक भएको थियो होइन, र मेटेरियल मिक्सअप गर्ने बेला होइन, यो ठाउँमा कमी कमजोरी भयो, अब यसरी करेक्सन गर्न सकिन्छ, अथवा थोरै प्रोडक्ट भइरहेको छ, अलिक धेरै प्रोडक्ट गर्नु पर्यो, अथवा अहिलेको मेसिनभन्दा आधुनिक मेसिन राखियो भने लाग्छ फेरि पनि त्यो वस्तुले त मार्केटमा लिन्छ।
अहिले अर्को एउटा बहस चलेको भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय हो। तपाईँले भन्नुभयो हामीले एकताको कुरा गर्दै गर्दाखेरि ओलीले चाहिँ हाम्रै पार्टीमा आऊ तिमीहरू मिस्यौ भनेर भन्नुभयो भन्नेमा थोरै चित्त दुखाइ देखियो तपाईँहरूको। त्यो ठाउँमा विद्यादेवी भण्डारी आइदिनु भयो भने सबैलाई संयोजनकारी भूमिकामा राखेर एउटा कम्युनिस्टहरू, वामपन्थी शक्तिहरू ध्रुवीकृत हुन सक्छन्।
भन्ने लागेको छ कि उहाँ पनि फेज आउट भइसक्नुभयो भन्ने लाग्छ?
हुँदैन त्यो त कुरा। जस्तै राष्ट्रपति भइसकेका मान्छे क्वालिफाइड हुने अनि प्रधानमन्त्री भएका मान्छेहरू क्वालिफाइड नहुने कुरा त हुँदैन नि त। अब एजको हिसाबले पूर्व राष्ट्रपति अब 15 सालको हुनुहुन्छ, एजको हिसाबले धेरै कम उमेरको हुनुभयो नि त
अरूभन्दा तुलनात्मक रूपमा
अरूभन्दा, भने कमजोर हुनुभयो भन्नाले हो भएन, भन्नाले अरूसँग तुलना गर्दा कम उमेरको देखिनुभयो।
रासोपासँग दाँजेर त भएन फेरि।
तर योग्यताको हिसाबले, क्षमताको हिसाबले, पर्फर्मेन्सको हिसाबले त अरू नेतृत्वभन्दा उहाँ पनि त कमजोर हो नि त। कि एकदमै अब मान्छेले स्वीकार गर्ने भनेको क्षमतालाई हो। अब उमेर अथवा इतिहास अथवा यति वर्ष जेल परेको, यति वर्ष दुःख पाएको भन्दा पनि त्यो सक्यो।
त्यो समय सकियो अब।
त्यो पर्फर्मेन्स के दिन सक्छ, उसँगको परिवारले म्यानेज कसरी गरिरहेको छ, मुलुकलाई डेलिभरी कसरी दिन सक्छ, त्यो खालको चेतना छ कि छैन, त्यस्ता मान्छेहरूको खोजी गरिरहेको छ। अब विद्या भण्डारी अब के कमरेड प्रचण्ड या कमरेड माधव नेपाल या केपी ओली भन्दा या झलनाथ खनाल भन्दा के राम्रो क्वालिटी छ, के राम्रो कुन क्षेत्रको लागि राम्रो योग्य हुनुहुन्छ, त्यसको पनि त आइडेन्टिफाई हुनु पर्ला नि त। त्यसैले विद्या भण्डारीको नाममा पनि या अरू कसैको नाममा एकता हुने कुरा म त्यसो देख्दैन।
तपाईँ पनि विगतमा मन्त्री बनेको व्यक्ति, सम्पत्ति विवरण चाहिँ बुझाउनु भयो सरकारलाई, किन?
म बुझाएको छैन, अब बुझाउँछु। अब सम्पत्ति नै छैन के बुझाउने,
अनि त्यो त भए पनि नभए पनि बुझाउने कुरा होला नि, किनभने एकजना पूर्व मन्त्री तपाईँ मैले केही त्यस्तो गलत गरेको छैन भन्ने लाग्छ भने तपाईँलाई त के समस्या होला?
होइन बुझाउँछु होइन, त्यो त ठिकै छ।
समय दुई दुई पटक घर्किसक्यो, किन नबुझाएको?
परिस्थिति मिलाएको छैन, दाङतिर थिएँ, यहाँ त यहीँ फिजिकली आफूले बुझाउनु पर्छ नि त, आफैले भर्नु पर्यो, अब अनलाइन सबै चिज हुनु पर्यो नि त।
अनलाइनबाट पनि मिलाउने सुविधा छ। किनकि तपाईँले पनि त्यो कुरालाई स्वीकार नगर्नु भएको हो।
होइन, म अब राज्य हो, होइन सरकार हो, जनताबाट प्राप्त भएको सरकार, बहुमतको सरकार, त्यसैले हामीले राज्य संयन्त्रलाई स्वीकार गर्नुपर्छ। त्यो परिस्थिति अब भोलि पर्सि बुझाउने तयारी गरिरहेको छौँ।
ए, अहिले सरकारको समग्रतामा काम, अघि यहाँले एक दुई विषय त उठान गर्नुभयो, तर सरकारको इन्टेन्सन चाहिँ कस्तो देख्नुहुन्छ? यो 3 महिना पनि लगभग पुगिसक्यो, अब 100 दिनको तर्खरमा छ।
सरकारको इन्टेन्सन एक खालको इगो साध्ने गरी एक्टिभिटीहरू भइरहेको छ।
कसरी?
त्यसो पहिलो दिन सरकार बन्यो आज, अर्कै दिन पूर्व प्रधानमन्त्रीलाई थुन्नुपर्ने, गृहमन्त्रीलाई थुन्नुपर्ने जुन खालको एक्टिभिटी गर्यो अथवा कार्य गर्यो, त्यो पनि इगो साधेको देखिन्छ। त्यसपछि अहिले जुन प्रकारको एक्सन गरिरहेको छ, अब अदालतले छोडिदिरहेछ, मान्छेले समात्ने, फेरि अदालतले छोड्ने। अदालतले किन छोडिरहेछ भन्दाखेरि तिमीले समातेको कुरा बेठिक छ अथवा कानुन अनुसार छैन भन्ने कुरा नै होला। त्यसैले सरकार बन्ने कुरा बनिसकेपछिको एक्टिभिटी एकदम इगोसँग जोडिन्छ र अहिले पनि अनेक तरिकाले च्यालेन्ज, होइन, साइकोलोजिकली च्यालेन्ज गर्ने काम प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट अथवा सरकारसँग जोडिएका मान्छेहरूबाट त्यो खालको गतिविधिहरू भइरहेको छ। जस्तो राष्ट्रपतिले पटक पटक प्रधानमन्त्री रिजाइनेसन गर भन्ने कुरा हुन्छ, धेरै पटक भनिसक्नु भएको छ।
त्यसो भनेको रहेछ।
भनेपछि यो सबै के छ भने
यो त सिरियस कुरा हो नि फेरि, होइन र?
उहाँ त अब प्रधानमन्त्रीको कुरा त बोलेको बोले हुनुहुन्छ नि त, जहिले नि
तर उहाँले कतै बोल्नु भएको छैन त्यस्तो रिजाइन दिनुहोस् भनेर फेरि।
मान्छेले त तपाईँहरू बुझ्नुपर्छ। 3 पटक तपाईँले जेनजी आन्दोलनको म्यान्डेट, तपाईँ राष्ट्रपति रहिरहने कुरा होइन, नयाँ मान्छे राष्ट्रपति बन्ने कुरा जेनजी आन्दोलनको म्यान्डेट हो, त्यसैले रिजाइनेसन गर्नुहोस्। 3 पटक कहिले आफैले भन्नुहुन्छ, कहिले कसैले होइन आफैले भन्नुभएको छ।
को मार्फत भन्न लगाउनु भएको रहेछ?
त्यसैले यो व्यवस्था अथवा मुलुक चलाउने तरिका भनेको यो होइन। यो त आज रामचन्द्र हुनुहुन्छ होला, भोलि अर्को होला, पर्सि अर्को होला, यो त संस्था हो नि त। त्यसैले प्रधानमन्त्री भइसकेपछि हिजोको जस्तो मेयर जस्तो व्यवहार गर्ने कुरा अथवा मेयर नहुँदाको जस्तो गतिविधि गर्ने, त्यस्ता स्टेटमेन्टहरू दिने कुरा राम्रो होइन त।
तपाईँले बुझ्नुभएको उहाँको समस्या चाहिँ राष्ट्रपति व्यक्ति रामचन्द्र पौडेलप्रति हो कि राष्ट्रपति संस्थाप्रति हो?
संस्था किन व्यक्तिप्रति हो। उहाँले त अरूलाई भन्नुभएको होला जस्तो मलाई लाग्छ। राष्ट्रपति बनाउने विषयमा कमिटमेन्ट गरिसक्नु भएको होला, त्यसको लागि त राष्ट्रपति त छोड्नु पर्यो। भन्नाले यो तरिकाले मुलुक चल्दैन अथवा सम्बन्धित व्यक्तिले चलाउन सक्दैन। इगो, व्यक्ति व्यक्तिसँग इगो साध्ने कुरा, बदला लिने कुरा, बदलाको भावबाट प्रेरित भएर कार्य गर्ने कुरा यो राम्रो हुँदैन।
त्यसलाई चाहिँ हिजो हामीले जे जे सिकाएका थियौँ त्यसको निरन्तरता पनि उहाँहरूले गर्नुभयो, त्योभन्दा ठुलो कुरा केही होइन भनेर भनियो भने
यसो छ, यदि यो भनियो भने नयाँ किन भन्नु पऱ्यो त आफूलाई?
ओके।
तपाईँहरूभन्दा हामी समृद्धशाली छौँ, सम्पन्नशाली छौँ, राम्रो गर्छौँ, क्यापेबल छौँ, किन भन्नु पऱ्यो? त्यो त खण्डित हुन्छ नि त। उहाँ त राम्रो, धेरै पढाइ लेखाइ भएका होइन, धेरै ज्ञानी, धेरै राम्रो गर्न सक्ने, घुससुस केही नखाने, त्यही भनेर धेरै भोट ल्याएको हो। तर आज तपाईँले हेरिराख्नु भएको छ, तपाईँ बिरामी भएर हस्पिटल जानुहोस्, त्यहीँ ट्याक्स, जबकि उहाँहरूले घन्टी पार्टीकै साथीले भनेको हेल्थ सेक्टर फ्री, तपाईँले आफ्नो बच्चालाई डोर्याउँदै स्कुल लानुहोस्, त्यहीँ तिर्नु पर्यो, होइन होइन
हाम्रो संविधानले भनेको विषय त फ्री भनेर
संविधान उहाँले पनि भनेको हो नि त, तपाईँले आफ्नो एक बिघा जग्गामा सिँचाइ गर्नुहोस्, त्यही कर भनेपछि सरकारले गर्ने के हो त?
हो।
कि कर कलेक्ट गर्ने मात्रै सरकारको जिम्मेवारी हो त, जवाबदेही हो त? त्यो त होइन होला नि त। सरकार भन्ने चिज लोक कल्याणकारी राज्य पनि होला नि त, लोकको कल्याण गर्ने।
लोक कल्याणकारी भनेर भन्नुहुन्छ तपाईँहरू, तर हामी हिजो मात्र अर्थमन्त्रीज्यूले भन्नुभएको हामी सरकारमा आउने बित्तिकै कङ्ग्रेस, एमाले, नेकपाहरूले हाम्रो ढाडमा चाहिँ 30 खर्ब रुपियाँको कर ऋण थोपरेर राखिदिएका छन्, अनि हामीलाई चाहिँ कर लगायो भनेर तिमीहरू क्याउ क्याउ गर्छौ भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो।
यहाँ त यदि त्यो भन्ने मान्छेले ऋण किन लिनु पर्यो त? घन्टी पार्टीको सरकार बन्ने बित्तिकै त ऋणै ऋण लिएको छ त। तपाईँले हेर्नुहोस्, यिनी जतिको असफल अर्थमन्त्री नेपालको इतिहासमा कोही हुन सक्दैन।
आजै असफल
हो, 12 खरबको बजेट प्रस्तुत भएको छ, हो त्यही हो नि त।
21 खर्ब,
22 खरब होइन, 22 खरबमा पुँजीगत खर्च कति छ?
4 खर्ब आसपास
4 खरब। ल 4 खरबमा मलाई लाग्छ 60% पनि खर्च हुँदैन होला भने
गर्नुहुन्छ कि त?
अहिलेसम्मको त्यो भएको छैन। सबैभन्दा धेरै खर्च गर्ने सहरी विकास मन्त्रालय अथवा यो यता 69% मात्रै छ, अरूको त धेरै कमजोर छ नि त।
पूर्वाधार विकास मन्त्रालय भनेको छ।
एभरेजमा जाँदा 60%, 4 खरबको 60% भनेको 2 खरब 40 अरब। 2 खरब 40 अरब पैसाले के हुन्छ भन्नुहोस् त पूर्वाधारको क्षेत्रमा? त्यसपछि जुन प्रकारले वैदेशिक ऋण कलेक्ट गर्ने अथवा उठाउने कुरा अथवा अनुदानको कुरा गर्नुभएको छ, अहिलेसम्म तपाईँले डिक्लेयर भएको वैदेशिक ऋण 25% पनि उठ्न सकेका छैन, कलेक्ट हुन सकेको छैन। जब कलेक्ट हुँदैन एक्सपेन्डिचर कसरी हुन्छ? हुँदैन नि त। अनि डिभेन्चर अथवा यो आन्तरिक रूपमा ऋण उठाउने कुरा गर्नुभएको छ, कोबाट? भएका सबै पुँजीपतिहरूलाई खेद्ने काम गरिराख्नु भएको छ, जेल पठाउने काम गरिराख्नु भएको छ, हतोत्साही डिमोरलाइज गर्ने काम गरिराख्नु भएको छ। अनि उनीहरूबाट आन्तरिक ऋण कसरी कलेक्ट हुन्छ?
विदेशबाट लिएको ऋणलाई ऋण तिर्नुपर्ने स्थितिमा उपयोग गर्नुपर्ने अवस्था छ, एउटा कुरो।
त्यसैले तपाईँले हो जस्ट हो म्यान
अर्को कुरो चाहिँ जो पुँजीगत खर्चको विषयवस्तु यहाँले उठान गर्नुभयो, अघिल्लो पटक जेनजी आन्दोलनबाट ढलेको सरकार र त्यसभन्दा अघिल्लो बजेटमा पनि हामी पुँजीगत खर्च आजसम्मकै हाइएस्ट अवस्थामा पुर्याउँछौँ भनेर भनिएको, त्यो कहिले पनि पुग्न सकेन। 7% को वृद्धि कहिले पनि पुग्न सकेन। अनि पुँजीगत खर्चको कुरा गर्नुहुन्छ, पुँजीगत खर्चको कुरा गर्नुहुन्छ, यो देशमा विगतमा तपाईँहरूले घोषणा गर्नुभएका, तपाईँहरूका सरकारले घोषणा गरेका विभिन्न योजनाहरू छरपष्ट छोडिएका छन्, तिनीहरूलाई पुरा गर्नुपर्नेछ।
7% त धेरै टाढाको कुरा हो।
आज नयाँ आएन, ठुलो पुँजीगत खर्च आएन भनेर रोइलो गर्नुको आवश्यकता छ त?
यस्तो छ, सरकार भन्ने बित्तिकै कुनै न कुनै तरिकाले व्यवस्थापन त गर्नुपर्छ नि त। उसो भए त हामीले किन गाली गर्नु पर्यो?
पर्छ,
जस्तै मैले अहिले पनि अब सांसद नभएको कारणले डिपली म्याक्रो लेभलबाट एनालाइसिस त गरेको छैन, तर 12 खरब जुन बजेट छ, मलाई लाग्छ यो वर्षमा 15 खरबभन्दा धेरै उक्लिन सक्दैन।
ठिक छ। भनेको त्यो मध्यावधि समीक्षा मार्फत अर्धवार्षिक समीक्षा हुन्छ।
त्यो तपाईँ हेर्नुहुन्छ। तर पनि यस्ता हावादारी बजेट ल्याएर अब अर्थशास्त्री हुँ, कहाँबाट पढेको, के गरेको, यो कुनै अर्थ छैन। बजेट भन्ने बित्तिकै जनताहरूको जीवन स्तरसँग जोडिनुपर्छ। चिया बेच्ने मान्छेको इन्कम वृद्धि गर्छ कि गर्दैन, अथवा ट्याक्सी चलाउने मान्छेको कुनै न कुनै तरिकाले उसको स्रोत बन्छ कि बन्दैन, मेजर कुरा त यो होला नि त। आज अर्थमन्त्री या बजेट आएको छैन के 1500 होइन बिवाइडी गाडी 700 हो भित्री 2 अरबसँग अर्थमन्त्रीको नाम जोडियो भनेपछि यदि हामी जस्तै गर्ने हो भने आफूले एकदम वैज्ञानिक, आफूले राम्रो, असल, समृद्धिशाली, केही नभइकन त केही हुँदैन, के कुरा आउँदैन क्या मार्केटमा।
700।
केही छ, केही हुन्छ र मार्केटमा कुरा आउँछ।
तपाईँको सहसंयोजकले भन्नुभएको कुराले चिउरा बेच्दैन,
त्यसैले त्यो त ठिक छ नि त। त्यसैले के छ भने विष्णु पौडेलले किन गाली गर्ने, अथवा अर्को जुन जनार्दन शर्मालाई के काट्यो, तार काट्यो भनेर त्यो खालको आलोचना किन गर्ने?
तार काट्यो मुसाले।
यति ठुलो केही अर्थमन्त्रीले कोही ठाउँमा कसैलाई नभनिकन एउटा व्यक्तिले 700 बिवाइडी गाडी ल्याउँछ त एक रातमा ल्याउन सक्छ? कल्पना कोही गर्न सक्छ? त्यसैले यिनी सबै कुराहरू जनतालाई भ्रमित बनाउने काम गरिरहेका छन् र यो भ्रममा जनताहरू केही दिन पर्छन् पनि। अब 2 अरब पैसा नहोला त 2 करोड त होला नि त, अथवा 50 करोड होला। त्यसैले म छानबिन त तपाईँ आफैले आफ्नै बारेमा छानबिन गर्नुहुन्छ भने के तपाईँले तपाईँ दोषी हो भनेर निष्कर्ष निकाल्नुहुन्छ त?
छानबिनले त देखाएन फेरि।
जस्तै यही गृहमन्त्रीकै बारेमा पनि आखिरमा भट्टासँग जोडिएको कुरा त आयो, जेनजी मुभमेन्ट पछाडि पनि सेयर कारोबार भएको कुरा त आयो नि त। तर विष्णु पौडेललाई भट्टासँग जोडियो, त्यसैले कारवाहीको कुरा उठ्यो, अहिले पनि थुनिनु भएको छ। अब गृहमन्त्रीमाथि पनि प्रश्न उठेको छ, तर उहाँ चोखिनु भयो। भने छानबिन कुन सरकारले गरेको छ, कसले गरेको छ, मेजर कुरा त त्यो हो नि त।
सुदन गुरुङलाई चाहिँ चोख्याइयो, विष्णु पौडेललाई पनि छोडिदिनुहुन्थ्यो भन्ने पनि त होइन होला नि त।
होइन, त्यो होइन नि,
तपाईँहरूलाई आजको दिनमा तपाईँहरूको सरकार भएको बेलामा एकजना ती बिचरा टोपबहादुर रायमाझीलाई जेल हाल्यौँ भनेर एउटा जोगिने भन्दा बाहेक अरू के छ र तपाईँहरूले गरेको?
होइन होइन, यस्तो छ, विष्णु पौडेललाई जेल हालियो, यो एकछिन, नै एकछिन, यो गल्ती भयो भनेर म भन्दै भन्दैन, तर सेम त्यो केसमा सुदन गुरुङ किन कारवाही नहुने कुरा त यो पनि हुन्छ नि त।
अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ।
जस्तै आज पनि तपाईँले हदबन्दीभन्दा धेरै जग्गा तपाईँसँग छ, तपाईँ कानुनी कारवाहीमा पर्नुहुन्छ, तर सुदन गुरुङसँग यति धेरै जमिन भइदियो, उहाँले कारवाही किन नगर्ने भने यस्तो
तपाईँहरूको सरकारले सिस्टम त्यस्तो बनाइदिएको थियो, उहाँको गल्ती होइन, त्यो सिस्टमको गल्ती हो भनेर भनिदियो छानबिनले। किन सिस्टम त्यस्तो बनायो?
होइन होइन, यस्तो छ, सिस्टम त जे भने पनि भयो नि त। मूल कुरा भनेको हदबन्दीभन्दा धेरै जग्गा छ कि छैन, मूल कुरा त त्यो होला नि त।
हो।
उसो अरूले किन कारवाही गर्नु पर्यो? ओलीले किन कारवाही गर्ने पटक पटक, त्यो उसलाई गृहमन्त्रीले किन कारवाही गर्ने? जबकि उहाँहरू पनि कुनै न कुनै तरिकाले मान्छे उहाँहरूको सरकारको पालोमा पनि मान्छे त मरेका छन्, मरेका छन् नि त। त्यही घर भट्काकै कारणले मान्छेहरू आत्महत्या गरेका छन्, हार्ट अट्याक भएर मरेका छन्। त्यो विषयमा उहाँहरूले हत्याको अभियोग किन नलाग्ने? प्रश्न त यसरी पनि त गर्न सकिन्छ नि त। त्यसैले के छ भने राम्रो भनिने मान्छेहरू, सरकार, संस्थाहरू राम्रै गर्नुपर्छ।
ओके,
यदि हामी तिमीहरू पनि गरेका थियौ, हामीले किन नगर्ने, हामी राम्रो छौँ भन्ने उसो भए उहाँले भन्नै पाउनुहुन्न, हो, अर्थ भएन नि त।
नयाँ भएको अर्थ भएन।
त्यसैले म शुभकामना व्यक्त गर्न चाहन्छु, उहाँहरू राम्रो गर्नुहोस्, फेरि पनि मुलुकलाई अस्थिरतातर्फ लानुहुन्न। सरकार, अभिभावक भन्नेपछि इगो हटबाट माथि उठ्नुपर्छ। उहाँहरू त अब अभिभावक, अभिभावक मान्छेले तिमी यो गर्यौ, ऊ यो गर्यौ, मलाई यसो गाली गरेको थियो, मामा घर गएको बेला यसो हेरेको थियो भनेर 30 वर्ष, 40 वर्ष, 50 वर्षका कुरा रिस साँचेर हुन्छ। समृद्ध बन्नु पर्यो, सम्पन्नशाली बन्नु पर्यो, योभन्दा अलि माथिको चेतना हुनु पर्यो, होइन, त्यो खालको प्लान हुनु पर्यो। अङ्ग्रेजी बोल्या छु, जानेछु भन्ने नाममा त्यही सम्पन्नशाली भइहाल्छ त, समृद्धशाली हुन्छ? त्यस्तो हुँदैन, राम्रो हुनुपर्छ हामी सबैले।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
Thank you.
Metmani Chaudhary नेकपाका नेता, उहाँसँग मैले वामपन्थी दलहरूका बीचमा चलिरहेको ध्रुवीकरणको बहस र सरकारका केही काम कारबाहीको विषयवस्तु जोड्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।